तपाईँहरूले देखिरहनु भएको छ, हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सबैभन्दा मुख्य कार्यक्रमहरू मध्येमा एउटा कार्यक्रम हाम्रो 10 अगस्तमा मनाइने जुन चाहिँ यसपालि सातवां जनउन्मुक्ति दिवस हो। र यसपालि जुन हाम्रो यो कार्यक्रम हामी भव्यता साथ सधैँभन्दा अझै हर्ष उल्लासले मनाउने हामीले निर्णय लिएको छौँ। किन भन्दाखेरि यसपालि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको दोस्रो कार्यकाल हो र दोस्रो कार्यकालको पहिलो हाम्रो जनउन्मुक्ति दिवस भएकोले गर्दाखेरि यसपालि हामीले भव्यता साथ मनाउने हामीले प्रण गरेका छौँ।
सर, के नयाँ कुनै छ प्रोग्राम एजेन्डामा योपालि?
योपालि अब जुन चाहिँ पाराले सिक्किमे जनताले यसपालि सिक्किमे जनसमुदायले हामीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई दोस्रो कार्यकालमा पहिलाको हाम्रो फर्स्ट टर्ममा हामीलाई 17वटा सिट दिएर उहाँहरूले सरकार बनाउनुमा पठाउनु भएको थियो भने यसपालि हामीलाई उहाँहरूले 32मा 31 निर्वाचन क्षेत्रमा विजय गरेर उहाँहरूले पठाउनु भएको छ। र यसपालि सिक्किमे जनसमुदायको लागि नयाँ जुन चाहिँ सामान्य मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरको जुन दोस्रो कार्यकालको सरकार हुन्छ, यो सरकारमा के गर्ने योजना छ, जुन चाहिँ हाम्रो एजेन्डाहरू छ, यो कार्यक्रममा यो प्रोग्रामदेखि उहाँले घोषणा गर्नुहुनेछ र अब कस्तो पाराले हामी सरकार चलाउने योपालि भन्ने कुरोहरू गर्नुपर्नेछ। र यसपालि हामीले विशेष गरेर त हाम्रो जुन चाहिँ यो कार्यक्रमको मुख्य अतिथि हुनुहुन्छ हाम्रो सामान्य मुख्यमन्त्री महोदय तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष महोदय, उहाँलाई यसपालि हामीले बेसीभन्दा बेसी समय दिने भनेर सोचेका छौँ। हामी कमिटीले, हाम्रो कमिटीको हाम्रो चेयरम्यान हुनुहुन्छ श्री डिबी गुरुङ सर, अनि यसरी नै हाम्रो कमिटीको भाइस चेयरम्यान हुनुहुन्छ श्री लाक्पा मोक्तानज्यू। र यसपालि हामी विधायकगण चाहिँ हामी ब्याकबाट मात्रै सपोर्ट गर्छौँ, किनभने हाम्रो चाहिँ एसेम्ब्ली 5 तारिकदेखि लिएर 9 तारिकसम्म एसेम्ब्ली भएकोले गर्दाखेरि हामी अलिकति एसेम्ब्लीमा व्यस्त हुने कारणले गर्दाखेरि उहाँहरूलाई हामीले कार्यकर्ताहरूलाई नै जिम्मा दिएको छौँ। हामी बाहिरबाट आएर निगरानी गर्नेछौँ। यो हाम्रो कार्यक्रम हुनेछ।
मुख्य आकर्षण के छ, थिम के छ योपालि सेलिब्रेसनमा?
यसपालि हाम्रो जन उन्मुक्ति दिवस हामीले एउटा थिम बेस गरेको छौँ। जसरी एउटा मतलब एउटा जसरी सिक्किमे जनता एउटा चुङ्गुलमा बाँधेर बसेको थिए र त्यो चुङ्गुलबाट जन्जिर कसरी हाम्रो एकजना नेताले आफूले आफूले सेक्रिफाइस गरेर पनि तोडाउनु भएर सिक्किमे जनतालाई जन उन्मुक्त दिनुभयो। किनभने यो जन उन्मुक्त चाहिँ कसरी भयो भन्ने प्रमाण भयो यसपालि भन्दाखेरि चाहिँ जुन पाराले विगत 2024को चुनावमा जनमानिसले जुन चाहिँ एउटा 19देखि लिएर 24को सरकार हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सामान्य मुख्यमन्त्री महोदयको नेतृत्वाधीन सरकारले जुन 5 वर्षको कार्यकाल पहिलो कार्यकालमा जुन पाराले काम गर्यो, साँच्चै नै सिक्किमे जनताले चाहिँ जन उन्मुक्त पाएछन् भन्ने विचार भएर चाहिँ यसपालि हामीले यो थिम बेसमा हामीले यो कार्यक्रम मनाइरहेका छौँ।
सर, क्राउड कतिको एक्सपेक्ट गर्नुभएको छ? किनभने अस्ति त इलेक्सनको मुखमा थियो, त्यसले गर्दा हेभी क्राउड है, क्राउड एकदमै बेसी थियो। यसपालिको यो फर्स्ट कार्यक्रममा चाहिँ कतिको क्राउड एक्सपेक्ट गर्नु?
मलाई लाग्छ यो तपाईँको प्रश्नै गलत हो जस्तो लाग्छ, किनभने इलेक्सनको टाइममा चाहिँ जो सपोर्टर छ उनीहरू मात्रै आउँछ। अब त झन् सरकारको पार्टी हो, यसमा त जनसैलाब त ओर्लिएर आउँछ। किन भन्दाखेरि के भन्छ, मैले त जहिले बारम्बार तपाईँले मलाई जतिवटा प्रोग्राममा पनि तपाईँले सोध्नुहुन्छ, मेरो प्रश्नको जवाब यति नै हुन्छ, यसको अनुमान म लाउनै सक्दिनँ, किनभने हामीले 1 2 3 4 भनेर गर्नै सक्दैन। र त्यो जुन दिन जो चाहिँ यो हाम्रो जुन 10 तारिकको अगस्तमा जुन भिड हुन्छ त्यो तपाईँहरू नै मिडियाकर्मीले नै बताइदिनु सक्नुहुन्छ कि कुन खालको भिड आयो भनेर।
सर, जनमानसलाई कसरी अपिल गर्न चाहनुहुन्छ?
विशेष गरेर म हाम्रो अति आदरणीय सिक्किमे आमा बाउ दाजुभाइ दिदीबहिनी जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सेक्रेटरी जेनरलको नातामा तपाईँलाई म यही एउटा अपिल गर्न चाहन्छु कि तपाईँहरू हाम्रो 10 अगस्तको दिन जुन सातवां जन उन्मुक्ति दिवस भव्यता साथमा रम्फू खेल मैदानमा हामी मनाउन गइरहेका छौँ, त्यसमा तपाईँहरू सम्पूर्णलाई त्यो दिन हामी निमन्त्रणा गर्दछौँ। तपाईँहरू सम्पूर्ण आएर हाम्रा सामान्य मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरको सम्भाषण सुनेर तपाईँहरू गइदिनुहोस् र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई जुन पाराले तपाईँहरूले विश्वास गरेर यसपालि 32मा 31 निर्वाचन क्षेत्रमा विजय गरेर तपाईँहरूले पठाइदिनु भएको छ, यस कारणले गर्दाखेरि योपालि सरकारको हाम्रो के छ भनाइ के छ, के गर्नेछौँ हामी, त्यो सबै कुराहरू तपाईँले यस कार्यक्रममा आएर सुनेर गइदिनुहोस् भनेर यो निवेदन गर्न चाहन्छु।